नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न खबरहरू र सरकारले बीमा सम्बन्धी विभिन्न नीति नियमहरू बनाउँछ तर त्यसको कार्यान्वयनमा खासै चासो दिएको पाइँदैन। नेपालमा बीमा क्षेत्रको पछिल्लो अवस्थाका विषयमा नेपाल पुनर्बीमा कम्पनीका अध्यक्षसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। र सुरुमा मूल खबर। डिम्याट खातामा बैंक खाता अद्यावधिक गराउने समय सकियो, अद्यावधिक नगराउनेको कारोबार रोकिने। सरकारले बजेट मार्फत ल्याएका बीमा योजना कार्यान्वयनमा ढिलाइ, लघु बीमा योजना पनि प्रभावित। र शेयर बजारमा बजार परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, कारोबार रकममा भने सामान्य वृद्धि। बुधबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
केन्द्रीय निक्षेप प्रणालीले कुनै पनि हितग्राही खातावालाहरूको आफ्नो बैंक खाता अद्यावधिक नगराएमा शेयरको हितग्राही डिम्याट खाताबाट हुने कारोबार रोक्का गर्ने बताएको छ। विभिन्न कम्पनीले दिने लाभांश लगानीकर्ताले नलैजाँदा कम्पनीमै थुप्रिएको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले जेठ मसान्तसम्म खाता अद्यावधिक गर्न समय दिएको थियो, तर त्यसलाई समय थप गर्ने या नगर्ने भन्ने सम्बन्धमा निर्णय भइ नसकेको सीडीएससी का कार्यकारी निर्देशक देवप्रकाश गुप्ताले जानकारी दिएका छन्। केन्द्रीय निक्षेप प्रणालीले साधारण शेयर भर्न र बैंक खातामै सिधै नगद लाभांश रकम पठाउनका लागि बनाएको सफ्टवेयरमा बैंक खाता अनिवार्य राख्नुपर्ने हुन्छ। त्यसैले बैंक खाता अद्यावधिक नगर्नेको कारोबार रोक्नु बाध्यता भएको सीडीएससीले जनाएको छ। प्रभु इन्सुरेन्सले हकप्रदमा नबिकेको शेयर बोलकबोल मार्फत लिलाममा बिक्री तथा निष्कासन गर्ने भएको छ। कम्पनीले 48,122.81 कित्ता शेयर बुधबारदेखि लिलामीमा बिक्री गर्न लागेको हो। संस्थापक तर्फ 5,334.49 कित्ता र 42,788.32 कित्ता साधारण शेयर तर्फ लिलाम बढाबढमा बिक्री गर्न लागेको हो। इच्छुक लगानीकर्ताले प्रति कित्ता 100 रुपैयाँ नघटाई जेठ 31 गतेदेखि असार 7 गतेसम्ममा आवेदन दिइसक्नुपर्ने कम्पनीले जनाएको छ। राधी विद्युत कम्पनीले 7,64,550 कित्ता साधारण शेयर अर्थात आईपीओ निष्कासन गर्ने भएको छ। त्यसका लागि कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्र लमजुङका स्थानीयका लागि 4,10,000 कित्ता शेयर निष्कासन गरिसकेको छ। कम्पनीको अवस्था औसतमा राम्रो रहेको क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले जनाएको छ। इक्राले कम्पनीलाई 3 ग्रेड दिएको छ। कम्पनीको शेयर निष्कासन भने नोबेल इन्भेस्टमेन्ट बैंकिङले गर्नेछ। सिटिजन्स बैंक इन्टरनेसनलको असार 15 गतेदेखि 6,19,803 कित्ता शेयर लिलामीमा आउने भएको छ। सिटिजन्सले संस्थापक समूहको 1,99,313 कित्ता र सर्वसाधारण समूहको 4,20,490 कित्ता शेयर लिलामीमा बिक्री गर्न लागेको हो। लगानीकर्ताले 100 रुपैयाँ भन्दा माथि मूल्य राखेर निवेदन दिनुपर्नेछ। शेयरमा आवेदन दिने अन्तिम म्याद भने असार 21 गतेसम्म तोकिएको छ। बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। सोमबारदेखि स्थिर रहेको सुनको मूल्य बुधबार पनि स्थिर रहेको छ। मंगलबार प्रति तोला 54,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन बुधबार पनि सोही मूल्यमा कारोबार भएको छ। चाँदी पनि मंगलबारको तुलनामा स्थिर रहँदै प्रति तोला 755 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,985 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपैयाँ 50 पैसा तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटेको भए पनि नेपाली बजारमा अमेरिकी डलर महँगो हुन जाँदा सुन चाँदीको मूल्य स्थिर रहेको छ।
बुधबार शेयर बजारमा सामान्य अङ्कले घटेको छ। केही दिनदेखि लगातार घटेको शेयर बजार मंगलबार सामान्य वृद्धि भएको थियो, तर बुधबार भने झिनो अङ्कले घटेको हो। घट्दो रेमिटेन्स र बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर बढाएका कारण केही समयदेखि बजार प्रभावित हुँदै आएको छ।
बुधबार शेयर बजार सामान्य अङ्कले घटेको छ।
बजार परिसूचक नेप्से 0.04% घटेर 1584.49 बिन्दुमा बन्द भएको छ। परिसूचक सामान्य घटे पनि कारोबार रकम भने मंगलबारको तुलनामा केही वृद्धि भएको छ। बुधबार 148 कम्पनीको 58,81,09,606 रुपियाँको 9,48,804 कित्ता सेयर खरिद बिक्री भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.02% घटेर 336.3 बिन्दुमा बन्द भएको छ। केही दिनदेखि लगातार घटेको बजारमा मंगलबार सामान्य अंकले बढेको थियो। मंगलबार बजार बढेसँगै लगानीकर्ता केही आशावादी हुँदा बुधबार कारोबार रकममा केही वृद्धि भएको छ। बजारमा लगातार गिरावट आउँदा लगानीकर्ताको मनोबलमा समेत गिरावट आएको विश्लेषकहरूको भनाइ छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा निक्षेप तथा ऋणमा ब्याज दर बढी भएका कारण लगानी निक्षेपतर्फ आकर्षित हुने र ऋण पाउन कठिन हुँदा बजारमा लगानी कम भएको लगानीकर्ताको बुझाइ छ। अर्कोतर्फ रेमिट्यान्समा कमी आएका कारण पनि बजारमा तरलता नहुँदा लगानी निकै कम हुन गएको देखिन्छ, जसले बजार प्रभावित बनिरहेको छ। त्यस्तै चालु आर्थिक वर्षमा साधारण बोनस र हकप्रद सेयर गरी झण्डै 50 अर्बको सेयर सूचीकृत भएको र त्यसले गर्दा बजारमा आपूर्ति बढ्न गई बजार घटेको अनुमान गर्न सकिन्छ। मंगलबार उत्पादन तथा प्रशोधन समूह बाहेक अन्य सबै कारोबार भएका समूहहरूमा वृद्धि भएको थियो। तर बुधबार बैंकिङ, जलविद्युत तथा बीमा कम्पनीहरूको परिसूचक सामान्य वृद्धि भएको छ। अन्य समूहमा भने ऋणात्मक भएको छ। त्यसैले बजार घट्न गएको हो। बुधबार सबैभन्दा बढी एभरेस्ट बैंकको कारोबार भएको छ। बैंकको 5 करोड 23 लाख रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका लगानीकर्ताले कमाएका छन् भने सबैभन्दा बढी कन्काई विकास बैंकका सेयरधनीहरूले गुमाएका छन्।
सरकारले प्रत्येक वर्षको बजेट मार्फत बीमा क्षेत्रको प्रवर्धनका लागि योजनाहरू सार्वजनिक गर्ने गरेको छ। बजेट मार्फत समेटिएका योजनाहरू हालसम्म हेर्दा निकै कम मात्र कार्यान्वयन भएको देखिन्छ। 2070-71मा लघु बीमा कार्यक्रम सार्वजनिक गर्यो, तर कार्यान्वयन हुन भने सकेको छैन। बीमाको पहुँच सबैमा पुर्याउन भन्दा पनि नयाँ बीमा कम्पनी खोल्न लागि परेको छ बीमा समिति। एक रिपोर्ट।
सरकारले प्रत्येक वर्षको बजेट मार्फत बीमा क्षेत्रको प्रवर्धनका लागि योजनाहरू सार्वजनिक गर्ने गरेको छ। बजेट मार्फत समेटिएका योजनाहरू हालसम्म हेर्दा निकै कम मात्र कार्यान्वयन भएको देखिन्छ। आर्थिक वर्ष 2069-70 को बजेट मार्फत पुनर्बीमा कम्पनीको स्थापना गर्ने निर्णय गरे पनि त्यसको कार्यान्वयन 2071-72 मा मात्र भएको थियो। त्यस्तै आर्थिक वर्ष 2070-71 को बजेट मार्फत बीमा कम्पनीहरूलाई एक आपसमा गाभिन प्रेरित गर्ने गरी योजना सार्वजनिक गर्यो, तर हालसम्म पनि कुनै पनि कम्पनी गाभिएका छैनन्। हालसम्म यस सम्बन्धी निर्देशिका निर्माण गर्नु बाहेक अन्य केही काम हुन सकेन। बरु यति बेला बीमा समितिले नयाँ बीमा कम्पनी खोल्न अनुमति दिएको छ। हालसम्म मुलुकभर 10% जनसंख्यामा मात्र बीमाको पहुँच पुगेको छ। त्यसले पनि बीमा कम्पनीको संख्या बढाउन भन्दा बीमा पोलिसी बनाई कार्यान्वयनमा जोड दिनुपर्ने अवस्था रहेको देखिन्छ। सरकारले प्रत्येक वर्षको बजेट मार्फत बीमाको प्रवर्धनका लागि योजनाहरू सार्वजनिक गरे पनि कार्यान्वयनमा भने जोड दिएको छैन। आर्थिक वर्ष 2070-71 मा सरकारले बीमा कम्पनीहरू मार्फत लघु बीमा जारी गर्ने योजना ल्याएको थियो। यसपछि बीमा कम्पनीहरूलाई 5% लघु बीमा अनिवार्य जारी गर्न निर्देशन समेत दिएको थियो। तर यति बेलासम्म लघु बीमा निर्देशिका र योजना बाहेक अन्य कामहरू अगाडि बढ्न सकेको छैन। बीमा समितिले पनि अहिलेकै अवस्थामा लघु बीमा कार्यक्रम मार्फत 5% पुर्याउन नसक्ने बताएको छ। सरकारले आर्थिक वर्ष 2072-73 को बजेट मार्फत उपत्यकामा सबै घरको अनिवार्य बीमा गर्ने, पुरातात्विक सम्पत्तिको बीमा गरिने र विभिन्न निकायबाट जारी हुने बीमा कार्यक्रमलाई एकीकृत गर्न बीमा विधेयक संसदमा दर्ता गरिने लगायतका योजना ल्याएको थियो। तर यी सबै कामहरूले पूर्णता पाउन सकेको छैन। आगामी आर्थिक वर्षको बजेटमा पनि बीमा सम्बन्धी त्यस्तै कार्यक्रमहरू दोहोर्याएको छ। सरकारले बीमा अध्ययन, बीमा योजनाहरू ल्याउने भएकाले पनि यसको कार्यान्वयन हुन कठिन हुने गरेको बीमकहरूको बुझाइ छ।
पछिल्लो समय सरकारले बजेट मार्फत ल्याउने गरेका बीमाका विभिन्न योजनाहरू कार्यान्वयनमा आइरहेका छैनन्।
सरकारले बजेट मार्फत बीमा योजनाहरू ल्याउने तर कार्यान्वयनतर्फ ध्यान नदिने गरेको देखिएको छ र यिनै विषयहरू पछिल्लो समय के कस्तो अवस्थामा छ भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ चार्टर एकाउन्टेन्ट संस्था नेपालका पूर्व अध्यक्ष तथा नेपाल रिइन्सुरेन्स लिमिटेडका वर्तमान अध्यक्ष महेश कुरागाई हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद धन्यवाद, स्वागत।
पछिल्लो समयको अवस्थालाई हेर्ने हो भने बीमा कम्पनीको व्यवसाय नेपालमा फस्टाउँदै गएको पनि देखिन्छ र सरकारले पनि केही वर्ष अगाडिदेखि नै बीमा सम्बन्धी विभिन्न योजनाहरू बनाइराखेको छ, तर ती योजनाहरू कार्यान्वयनमा निकै ढिलो आउने गरिएको देखिन्छ।
हजुर,
खास गरिकन यो बीमा सम्बन्धी लघु बीमा कार्यक्रमहरू, स्वास्थ्य बीमा कार्यक्रमहरू, अन्य विभिन्न कृषि बीमा कार्यक्रमहरू छन्। ती योजनाहरू बनाउने तर कार्यान्वयनमा प्रभावकारिता नदेखिने देखिएको अवस्था छ। हामी लघु बीमाबाट सुरु गरौँ। बीमा कम्पनीहरू मार्फत लघु बीमा आयोजना गर्ने भनियो, तर त्यसको कार्यान्वयन अहिलेसम्म पनि भएको छैन। के छ अवस्था खास?
हो, यो लघु बिमाको अवधारणा आएको चाहिँ अब धेरै वर्ष भइसक्यो। लघु बिमा चाहिँ गर्नलाई मुख्य गरेर बिमा कम्पनीहरू आफै गरेर जनस्तरमा पुगेर गर्दाखेरि चाहिँ बिमाको लागत असाध्यै महँगो हुन्छ। त्यसले गर्दा चाहिँ अब लघु बिमा कार्यक्रमको लागि लघु वित्त संस्थाहरू, सहकारी संस्थाहरू, स्कुल कलेज अनि त्यस पछाडि चाहिँ यो गैर सामाजिक संस्था, गैर सरकारी संस्थाहरू, यस्ता संस्थाहरू मार्फत चाहिँ र यो उपभोक्ता समूहहरू यिनीहरू मार्फत चाहिँ गयो भने बढी प्रभावकारी हुन्छ। किन भन्दा त्यो सानो स्तरको स्केलको पुँजी चाहिँ कलेक्सन गरेर सङ्कलन गरेर बिमामा ल्याएर उनीहरूको जीवनसँग सम्बन्धित गराउने हो। त्यसले गर्दा अलिकति लघु वित्त कार्यक्रममा चाहिँ जीवन बिमालाई टाइप गरेर अलिकति प्रभावकारी हुन सकेको छ। तर ऋणै नलिने मान्छेहरूको चाहिँ जीवन बिमा, लघु बिमा गर्ने काम चाहिँ खासै प्रभावकारी हुन सकेको छैन। तर लघु बिमा गर्न सकियो भने यी औजारहरू लिएर गइयो र गभर्मेन्टले लघु बिमा गरे बापत पनि केही इन्सेन्टिभहरू दिने या त योगदान दिने गर्यो भने चाहिँ यो बढी प्रभावकारी हुन्थ्यो। किन भन्दा त्यसमा चाहिँ मान्छेको आर्थिक निर्भरतामा चाहिँ अलिकति विकास हुन्छ। जस्तो 20,000को चाहिँ लघु बिमा गर्यो, 50,000को गर्यो भने उसले चाहिँ 5% या चाहिँ वर्षको 500 या 1000 रुपियाँ चाहिँ योगदान गर्यो भने 10 वर्ष 15 वर्षमा त उसले चाहिँ 50,000 रुपियाँ पाउँछ भने त्यसरी चाहिँ जानुपर्ने हो। हामी त्यसरी प्रभावकारी रूपमा जान सकेका छैनौँ। त्यसले गर्दाखेरि नसकेको कारण
तर सरकारले बीमा कम्पनीहरूलाई पनि आफूले योजना जति पनि बनाउँछ त्यसको 5% लघु बीमामा हुनुपर्ने भनेर भनेको छ। बीमा कम्पनीहरूले अहिलेको अवस्थामा गर्न सकिँदैन भन्ने अवस्था पनि छ।
त्यो त भन्यो बजेटमा सरकारले गर्छन् होला भन्ने एउटा आश भयो, बिमा समितिले अनुसारको कार्यक्रम बनाएर ल्याउला भन्ने भयो, तर खोइ त एक वर्ष बित्यो। लघु बिमाको चाहिँ अहिलेको चाहिँ हामीले चाहिँ डाटाहरू हेऱ्यो भनेदेखि त त्यसको त प्रक्षेपण गरे अनुसार त केही पनि आएन नि त, त्यो आउनु पर्यो नि त।
अनि
त्यसले गर्दा त्यसको लागि चाहिँ त्यो टुल्सहरू, औजारहरू भनेका चाहिँ ती हुन्, त्यो मार्फत गयो भने बढी प्रभावकारी रूपमा हुन्छ।
अर्कोतर्फ छ नि निकै पपुलर भनिन्छ यो लाइभ स्टक र एग्रो बीमा भन्ने है, जुन नेपालमा लागू गर्न निकै कोसिस गरियो र कतिपय ठाउँमा त्यसलाई लागू गरिएको पनि अवस्था छ।
एकदम हो हो हो,
यसको प्रभावकारिता खासै देखिएको अवस्था छैन नि।
प्रभावकारिता हुन सकेका छैन। हामीले पनि बजेट मार्फत यसलाई लागू गर्न खोजेका हौँ, 4-5 वर्ष भयो। मुख्य गरेर चाहिँ अब कृषिको क्षेत्रमा कृषिमा व्यवसायीकरण ल्याउनको लागि त तपाईँले केही न केही सुरक्षा त दिनुपर्छ। त्यो सुरक्षा केले दिन्छ भन्दा बिमाले दिने हो। त्यो बिमाले दिनका लागि उसलाई चाहिँ केही अनुदान दिने र अनुदान मार्फत आउने। अब हाम्रो के छ भने यहीँ केन्द्रबाट अनुदान जाने, केन्द्रबाट नियमन गर्ने। त्यसले गर्दा अहिले हामीले चाहिँ त्यो अनुदानको प्रक्रिया र नियमनको प्रक्रियाले गर्दाखेरि सबै कुराहरूको प्रक्रिया पुर्याएर जाँदाखेरि वर्षभरिमा 20 देखि 25% मात्रै अनुदान प्रयोग हुन सकेको छ। हाम्रो खासै त्यो हामीले चाहिँ करोडौँ रुपियाँ चाहिँ बजेटमा राखे पनि त्यस्तो धेरै प्रभावकारी हुन सकेको छैन। अरबौँ रुपियाँ बजेट राख्छौँ, करोड रुपियाँ मात्रै लागू हुन्छ। र अर्को चाहिँ के छ भने जनचेतनाको कुरा पनि भयो, अर्को चाहिँ पहुँचकै कुरा रहेछ। सबैभन्दा सजिलो तरिकाले गइयो भने सजिलो हुन्छ। अब त्यो डाटाहरू लिने, त्यसले गर्दाखेरि अब प्रादेशिक र स्थानीय तहको सरकार गठन भइसकेपछि बिमाका जति पनि व्यवसायीकरण गर्नलाई जुन लघु बिमा र तपाईँको चाहिँ पशु बिमा, कृषि बिमाको कुरा छ, त्यसमा जाने हो भने स्थानीय निकाय मार्फतै अनुदान दिनुपर्छ। त्यसले गर्दा के हुन्छ भने आवश्यक पर्ने कागजात र तपाईँको चाहिँ सूचनाहरू सबै त्यहाँ सङ्कलन गर्न सकिन्छ र निरीक्षण पनि अनुगमन पनि गर्न सकिन्छ र अनुदानको रकम पनि प्रभावकारी रूपमा नजिकैबाट चाहिँ बढी प्रभावकारी रूपमा हुन्छ।
भनेपछि यस्ता बिमा पोलिसीहरूलाई अब सङ्घीय मोडल अनुसार नै स्थानीय तहबाटै परिचालन गर्नुपर्ने अवस्था।
चाहिँ स्थानीय तहबाटै परिचालन गर्नुपर्छ।
तर यति
अनुदानका कुराहरू कुनै पनि होइन, अनुदानका कुराहरू जे जति छन् सबै कुराहरू स्थानीय निकायबाट जानुपर्छ र जनताले स्थानीय निकायको ढोकामा पुगिसकेपछि मैले सरकारबाट अनुदान पाउँदैछु भन्ने कुराको जानकारी एउटा पाउनु पर्यो, अर्को चाहिँ पहुँच हुनु पर्यो, तेस्रो तपाईँको त्यसको प्रभावकारिता हुनु पर्यो, त्यो आउनु पर्यो नि त।
तर यही एग्रो बिमामा पनि हेर्ने हो भने खास गरिकन व्यक्तिगत रूपमा पशुपालन अथवा कृषि खेतीहरू गरिन्छ, त्यसमा बिमाको पहुँच नपुगेको, संस्थागत रूपमा कम्पनी खोलेर गर्नेमा मात्र पुगेको भन्ने कुरा पनि छ नि।
त्यो अहिलेसम्म के छ भने व्यक्तिगत रूपमा तपाईँले भने एकदम ठिक भन्नु, कस्तो भएको छ भने बैङ्कमा ऋण लिनेले चाहिँ बिमा कभरेज खोज्छ, त्यसले गर्दा बिमा के रहेछ भन्दै ऊ चाहिँ बुझ्न जान्छ र उसले चाहिँ बिमा यस्तो रहेछ मैले लिनुपर्ने रहेछ भनेर जान्छ र उसले चाहिँ 25% उसले योगदान दिन्छ, 75% चाहिँ अनुदानको पाउने भएकोले ब्याङ्कले सहयोग गराएर बिमा कम्पनी मार्फत पठाउँछ। तर अब ऋणै नलिने मान्छेलाई चाहिँ कसले जानकारी गराउने, तपाईँ गर्नुहोस्। दोस्रो पशुको हामी कहाँ सबभन्दा बढी पशुको 80% कभरेज छ। पशुमा अलिकति अब शुद्धता पनि कम भइरहेको छ, बिमा कम्पनीहरू दुःख पनि पाइरहेका छन्। अर्को चाहिँ कभरेजको कुरा ब्याङ्कको लोन मार्फत मात्रै भइराखेको हुनाले, लघु वित्त र ब्याङ्क मार्फत मात्रै हुने भएको हुनाले सर्वसाधारणले चाहिँ बिमा सम्बन्धी धेरै जानकारी पाउन सकेका छैन।
अब यहाँनिर मैले तपाईँको कुरा सुन्दै गर्दाखेरि यो भन्न मिल्छ कि मिल्दैन, यति बेला सरकारले जुन बिमा योजनाहरू कृषि सम्बन्धी खास गरिकन योजनाहरू गरिरहँदाखेरि बिमा लिने व्यक्ति सरकारसँग आउनु पर्ने जस्तो देखियो हैन?
देखियो,
सरकार बिमा लिन आऊ भनेर भन्न गएन, सेवा दिन गएन, यो कुरा भन्न सकिन्छ कि सकिँदैन?
पुगेको छैन। सकिन्छ कृषि कार्यक्रमहरू मार्फत, कृषि रेडियो कार्यक्रमहरू मार्फत सकिन्छ। र दोस्रो चाहिँ हामीले अहिले छुट्टै नै एउटा कृषि पशु बिमा खोलौँ, कृषि बिमा पशु बिमाको लागि छुट्टै कम्पनी खोलौँ, सबै बिमा कम्पनी पुनर्बिमाको तर्फबाट भनेर हामीले एउटा योजनासहित अवधारणा पत्र पेश गरेको एक वर्ष भइसक्यो बिमा समितिमा, होइन। त्यो भइसक्यो भने के हुन्छ भने हाम्रो हरेक प्रदेशमा हामी अफिस राख्छौँ, हरेक जिल्लामा हामी जेटिए कृषि प्राविधिक राख्छौँ, भेटनरी डाक्टर आवश्यक पर्यो भने त्यहाँ राख्छौँ, अनि कृषि अफिसर हामीलाई आवश्यक पर्यो भनेदेखि प्राविधिक हामी त्यहाँ राख्छौँ, जसले गर्दाखेरि उसको चाहिँ बिमाको कभरेज पनि हुन्छ, प्राविधिक सहयोग पनि हुन्छ, अनि तपाईँको चाहिँ लसेस हुँदाको मेजरमेन्ट पनि हुन्छ र प्राविधिक रूपमा चाहिँ सक्षम हुन्छ। मान्छे 400-500 मान्छेले रोजगारी पनि पाउँछन् स्थानीय तहमा र 400-500 मान्छेले तपाईँको स्थानीय तहमा भने एकजनाले 1000 मात्रै दियो भने 40-50 हजार मान्छे त तपाईँको 4-5 लाख मान्छे त न्यूनतम लाभान्वित पनि हुन्छन् नि। र अर्को चाहिँ अनुदानको पैसा पनि जान्छ। अनुदानको पैसा जानु भनेको त के भने कृषिमा व्यवसायीकरण पशुपालनमा बढ्नु हो नि, त्यो बढ्ने बित्तिकै के हुन्छ तपाईँको आत्मनिर्भरता बढ्ने हुन्छ, मान्छेको बसाइसराइहरू कम हुन्छ। त्यो भनेर हामीले एक वर्षदेखि नै प्रस्ताव पेश गरेका छौँ। अब बिमा समितिले यसलाई मेटेरियलाइज गराउला भन्ने हाम्रो आश छ।
अब अर्कोतर्फ हामी स्वास्थ्य बिमातर्फ जाउँ। अब एकैछिन सरकारले पछिल्लो समय स्वास्थ्य बिमालाई खुब प्रायोरिटी दिएको अवस्था छ र एउटा परिवार 5 जनाको परिवारले 2500 रुपियाँ वर्षको बुझायो भने स्वास्थ्य बिमा 50,000 रुपियाँसम्मको हुने भन्ने स्किम पनि गरेको छ। यो कतिको प्रभावकारी छ अथवा यो ठिक छैन, ठिक छ, यसलाई कसरी लिन सकिन्छ?
छ यो 64 65 अब 64-65 सालको बजेटबाट नेपाल सरकारले ल्याएको हो, लगभग तपाईँको चाहिँ 8-9 वर्ष त पास भइसक्यो। अब हामीले त्यतिखेर सामाजिक सुरक्षा कोष भनेको जनताले औषधि उपचार नपाएर मर्नु नपरोस्, हैन, औषधि उपचारको अभावमा जनता मर्नु नपरोस्, सबै नेपाली भइसकेपछि औषधि उपचार चाहिँ सहज होस् भन्ने अवधारणाले ल्याएको। अब यो 2500 रुपियाँ किन लाउने? त्यो लाउने जरुरतै छैन। कि चाहिँ यस्तो खालको परिवारलाई 2500 लाउँ जसको रोजगारी छ, जसको चाहिँ तपाईँको चाहिँ परिवार राम्ररी चाहिँ आत्मनिर्भर छ, उसको चाहिँ एउटा हाम्रो चाहिँ यो तथ्याङ्कले निकालेको चाहिँ पुवर पोभर्टी लेभलभन्दा तलको र माथिको जुन परिवार छ, पोभर्टीभन्दा तलको परिवारलाई त फ्रीमा दिनु पर्यो नि। तपाईँले एउटालाई कर लगाइसकेपछि सामाजिक सुरक्षा कोषमा ल्याएर 12 अर्ब रुपियाँ राख्ने अनि लगेर गाउँका गरिबलाई 2500 रुपियाँ तिर भन्ने, त्यो किन राख्ने कोष? त्यो जरुरत छैन। र कोष राख्ने हो भने कोषको पैसा युज गर्नु पर्यो। हामीले गत वर्षको बजेट बनाउँदाखेरि डिजाइन के गरेका थियौँ भने जनतालाई पैसा लाउने होइन, जनतालाई आफ्नो सूचना लिनको लागि, धाउनको लागि, कार्ड बनाउनको लागि र उसले केही आफ्नो स्वामित्व लिनको लागि 150-200 रुपियाँ उसले प्रति व्यक्ति गर्छ भने परिवारको 500 1000 रुपियाँ हामी दिउँ र सिङ्गल कार्ड प्रयोग गर्ने। त्यति गरेपछि 1000 पनि परेन, सिङ्गल कार्ड हुँदाखेरि तपाईँको 500ले पुग्यो, एउटा कार्ड बनाउने, त्यसैबाट सेन्ट्रल डाटा पनि भइहाल्छ।
एउटा परिवारको एउटा कार्ड।
भनेपछि त्यो तपाईँ गर्नुहोस्, 500 रुपियाँ लाग्नुहोस् तपाईँको प्रशासनिक कस्टहरू। उपचारको कस्टमा त जनताले पैसा तिर्नै हुँदैन, यसमा तिर्ने नै होइन। यो अहिले जुन तरिकाले गइराखेका छौँ हामी त्यो गलत तरिका छ। त्यो 2500 रुपियाँ लाउने होइन। मैले चाहिँ तपाईँको गत वर्षको बजेटमा पनि मैले डिजाइन गरेर दिएको छु, पुरै प्लानिङ दिएको छु कति लाग्छ। हामीसँग जम्मा तपाईँको 2 करोड 76 लाख जनसङ्ख्या छ होइन, त्यसमा पनि 30-40 लाख विदेशमा छ, 30-40 लाखले रोजगारी पाउँछ, अनि तपाईँसँग रहन्छ 2 करोड रुपियाँ, 2 करोड जनता, 2 करोड जनताका लागि वार्षिक 1000 रुपियाँले तपाईँले गर्नुभयो भने 2 अर्ब रुपियाँको तपाईँको चाहिँ तपाईँलाई पुग्छ हैन।
पुग्छ।
2 अर्ब रुपियाँ वार्षिक सरकारले हुन्छ भनेदेखि तपाईँसँग चाहिँ 1% रोजगार करबाट कति पैसा आउँछ भनेपछि एउटा रोगहरूको लिस्टिङ गरौँ नेपालमा। त्यो लिस्टिङ गरिसकेपछि कुन कुन खालको रोग चाहिँ बिमा गर्ने, कुन कुन खालको रोग चाहिँ सरकारले सिधै सोधभर्ना दिने।
कस्तो
जस्तो तपाईँले बिमा गर्नुभयो भने त डायलाइसिस गर्ने, किडनी फेलको, मुटुको होइन, क्यान्सरको, तपाईँको त्यस पछाडि गएर अङ्ग प्रत्यारोपणको र तपाईँको चाहिँ ब्रेन हेमरेज, यस्तो खालको चाहिँ बिमा गर्नुभयो भने तपाईँलाई पोलिसी महँगो पर्छ। त्यसले गर्दा यो पोलिसी नगरौँ। अब तपाईँसँग 2 करोड जनसङ्ख्या छ भने 2 करोडको कति हुन्छ र 2000 मान्छेलाई यस्तो रोग लाग्छ वर्षको भने 2000 मान्छेलाई तपाईँले चाहिँ कोषबाटै क्याबिनेटको निर्णय या त मन्त्रालयको निर्णयबाट, अब त स्थानीय तहबाट तपाईँले कोष निकासा गरिदिनुहुन्छ। बाँकीको रोगको लिस्ट बनाएर तपाईँले गरिदिने र सबै सरकारी हस्पिटल र प्राइभेट हस्पिटलबाट तपाईँको एउटा सूचकाङ्कको केन्द्रीकरण राख्ने, त्यहाँ एउटा डिभाइस दिने, त्यो डिभाइस दिइसकेपछि तपाईँको कार्ड रिड गर्छ। तपाईँ चाहिँ ट्याक्सीमा चढ्दाखेरि क्रेडिट कार्ड रिड हुन्छ भने तपाईँको प्राइभेट हस्पिटलमा पनि त कार्ड रिड गर्ने डिभाइस हुन्छ नि, हो त्यो लिएर जाउँ र हामी चाहिँ गरौँ भनिसकेपछि त्यसरी गर्ने हो क्या।
अब
अब कोष पनि तपाईँ आइडल राख्ने, जनतालाई पैसा पनि लाउने, अनि अर्को चाहिँ बिमा क्षेत्रबाट पनि ल्याइराखेको छैन, यो छुट्टै स्वास्थ्य बिमा ऐन भनेर ल्याउन खोजेको छ। तपाईँले बिमा गर्नलाई अब राष्ट्र ब्याङ्कको ऐन आइराखेको छ, राष्ट्र ब्याङ्कको ऐन छ, बाफिया एक्ट छ, अब तपाईँले ल्याउने भने त्यो अर्को ऐन ल्याउने त्यो होइन नि। बिमा भनेको चाहिँ यी 17वटा बिमा कम्पनी र तपाईँको चाहिँ लाइफ इन्सुरेन्स कम्पनी जति छन् 9वटा, यिनीहरूलाई परिचालन गरेर त्यो कोषको पैसा प्रयोग गर्ने हो क्या। अनि त्यो कोषमा अहिले 15 अर्बभन्दा बढी रुपियाँ छ, अनि त्यो पैसा किन भेला पारे?
छ।
त्यो पैसालाई प्रयोग गर्नुपर्छ। हामीले स्पष्ट यसको चाहिँ अवधारणा सहित, उपचारको प्रक्रिया सहित, यसको चाहिँ कन्सेप्ट सहित हामीले सरकारलाई दिएका छौँ। तर यो सरकार के उद्देश्यमा जनतालाई पैसा चाहिँ लगाइराखेको छ मैले बुझेको छैन। यो यसरी पैसा लाउने कुराले हामी सफल हुँदैनौँ।
अब यसरी हेर्दै जाँदाखेरि यसको कभरेज र इफेक्टिभनेस कतिको देखिन्छ त त्यसको?
त्यही त, पैसा लाउनु भएपछि कभरेज कहाँबाट हुन्छ? त्यो गरिबको मान्छेलाई त अहिले खाने पो खोज्छ त 2500 रुपियाँ त। उसको छोरालाई एडमिसन गर्नु छ, जुत्ता किन्नु छ जाडामा होइन, ऊ तपाईँको चाहिँ गएर स्कुलको फिस तिर्नु छ, या त तपाईँको चाहिँ पासपोर्ट बनाएर विदेश पठाउनु छ। अहिले 2500 उसले तिर्दै तिर्दैन नि,
2500 कहिले पनि देखेको हुँदैन, कहाँबाट
2500 कहिले देखा हुँदैन, त्यसले कहाँबाट 2500 तिर्छ? त्यो तिराउने नै होइन। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भने पैसा तिराउने होइन, उसलाई सूचना दिएर जबरजस्ती उसको ल्याब चाहिँ थिचेर उसको आँखाको हुन्छ कि ल्याब चाहिँ हुन्छ कि बायोमेट्रिक्सहरू लिएर उसलाई इन्सुरेन्स कभरेज लिएर यो चाहिँ जडीबुटी तपाईँको बुटी हो, यो बुटी कार्ड हो, यो राख्नुहोस्, तपाईँको कुनै पनि अस्पतालमा जाँदा उपचार हुन्छ, उपचार गरेन भने हामीलाई यति नम्बरमा फोन गर्न लाउनुहोस्, फोन गर्नुहोस् भनेर। अब त जनप्रतिनिधि गएका छन्, कसैले उपचार गरेन भने ओ अध्यक्ष मेरो उपचार किन गरेन त्यसले भनेर झगडा गर्न जान्छ, त्यही कुरा हुन्छ।
त्यही कुरा हुन्छ स्थानीय लेभलमा।
त्यसरी गर्नुहोस् भनेर जनतालाई दिनुपर्ने पैसा तिर्मा इन्सुरेन्स यो सफल हुँदैन, कहिले पनि हुँदैन। तिर्ने हो भने हामीले 1% कर लाउनु हुँदैन। मेरो एकदम यसमा हाम्रो चाहिँ अवधारणा।
त्यहाँदेखि अब अलिकति हामी अन्त्यमा पनि छौँ, एउटा अर्को विषय जोडौँ यति बेला।
हजुर,
सरकारले जुन नेपालमा बिमाको पहुँच भनेको 10% जनसङ्ख्यामा पनि छैन भन्ने एउटा आकलन छ, 2% पनि छैन भन्ने छ, र यति नै बेला बिमाको पहुँच बढाउँदै लैजाने भन्दा पनि बिमा समितिले नयाँ बिमा कम्पनीहरूलाई स्वीकृति दिएको अवस्था छ।
छैन, हाम्रो चाहिँ जिडिपीको 2% पनि छैन, छैन। हजुर,
यो आवश्यक हो या बाध्यता हो, के भन्न सकिन्छ यसमा?
अब यो मेरो तर्फबाट जवाफ दिनु त मेरो अहिले हैसियतले मिल्दैन होइन। मैले के चाहिँ भन्न सक्छु भनेदेखि हामीले बिमा कम्पनी थप्ने, बिमा बढाउने हो भने अब प्रादेशिक अवधारणामा जाने, जनतासँग चाहिँ स्वास्थ्य बिमाको कभरेज बढाउने, कृषि पशु बिमाको कभरेज बढाउने, स्कुल कलेज पढ्नेदेखि लिएर जागिर खाने सबैको अनिवार्य बिमा गर्ने पद्धति ल्याएर यसरी गर्नुपर्छ भन्ने एउटा चाहिँ ओभरअल एउटा स्टडी गरेर के कुन कुन सेक्टर चाहिँ तपाईँको चाहिँ नयाँ सेक्टर थप्न सकिन्छ, भएका सेक्टरमा भ्यालुएट के के गर्न सकिन्छ भन्ने कुराको अध्ययन गरेर तपाईँको चाहिँ उनीहरूको पनि मैले कति कन्ट्रिब्युसन गर्छु के छु भन्ने आर्थिक प्रपोजलहरू लिएर त्यो प्रपोजलको आधारमा विश्लेषण गरेर गर्नुपर्थ्यो। अब बिमा कम्पनी थपेर बजारलाई तपाईँको चाहिँ प्रोब्लमेटिक बनाउँदै जाने भन्दा पनि अब उहाँहरूले पनि सोच्नु भयो होला बिमा कम्पनी थपेपछि रेगुलेसन पनि हामी बढाउँछौँ र बिमा मार्केट पनि बढाउँछौँ। अहिले तपाईँको लाइफमा जम्मा हाम्रो 40 अर्ब छ वार्षिक रेभेन्यू। अब बिमा कम्पनी तपाईँले चाहिँ 10वटा थप्नुभयो, 9वटा थियो, 19वटा भयो, 19वटाले 40वटा बाँड्ने हो कि 40वटामा अर्बमा 9वटा थियो भने अब 10वटा थपिसकेपछि त उसले कम्तीमा 44 अर्ब ल्याउनु पर्यो। भनेपछि अर्को साल हाम्रो बिमा भनेको चाहिँ अबको 5 वर्षमा 85 अर्ब 100 अर्ब चाहिँ अब चाहिँ प्रिमियम पोलिसी पुग्छ।
पुग्नु पर्यो।
करका अवधारणामा पनि तपाईँको चाहिँ परिवर्तन गरेर बिमा बढाएर त्यसलाई चाहिँ बिमा कम्पनीहरूबाट सपोर्ट गरेर कर्पोरेट गभर्मेन्ट्सको इस्टाब्लिसमेन्ट गराएर गर्ने सोचाइमा नि उहाँहरू आउनु भएको होला। त्यसले गर्दा यी कुराहरू भएर ओभरअल बिमा बजार बढ्छ भन्ने चाहिँ हामीले आशा लिनुपर्छ।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल मेरो पनि सबैलाई धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल पुनर्बिमा कम्पनी लिमिटेडका अध्यक्ष महेश गुरागाई।
सरकारले बीमालाई सबैको पहुँचमा पुर्याउन विभिन्न योजना बनाएको छ। सरकारले आर्थिक वर्ष 2070-71 को बजेटमा बीमा कम्पनीहरू मार्फत लघु बीमा जारी गर्ने योजना ल्याएको थियो। यसपछि बीमा कम्पनीहरूलाई 5% लघु बीमा अनिवार्य जारी गर्न निर्देशन समेत दिएको थियो। तर यति बेलासम्म लघु बीमा निर्देशिका र योजना बाहेक अन्य कामहरू अगाडि बढ्न सकेको छैन। त्यसैले सरकारले योजना सार्वजनिक गर्ने तर कार्यान्वयनमा ध्यान नदिँदा बीमाको पहुँच सबै सामु पुगेको छैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।